भित्र त हामीलाई लागिरहेछ मुख्यसचिव लागेका हुन्, सचिवहरू लागेका हुन्, यिनीहरूले नै यो कुलिङ पिरियडलाई गडबडी गराउनको लागि खोजेका हुन्, हुन नदिनलाई कोसिस गरेका थिए, प्रधानमन्त्रीलाई धम्की दिएका थिए, संयुक्त राजीनामा दिन्छौँ भनेर धम्की दिएका थिए। अनि अब यो हुने नै भयो। संसदभित्रको समिति एक मुष्ट एक ठाउँमा उभिए, सबै राजनीतिक दल एक ठाउँमा उभियो। अब केही गर्न सकिएन, अब तलबाट घुनपुत्लो लगाइदिनु पर्यो, प्वाल पारिदिनु पर्यो भनेर यिनै मान्छे लागे। हामीले यहाँ भने पनि थियौँ, यो सबै कुरा सिद्धिएपछि फेरि एकचोटि थरो पढ्नुपर्छ है भने पनि थियौँ। तर त्यसो भन्दा भन्दै एकदम ओभर कन्फिडेन्स भएर होला सभापतिज्यूले त्यो अन्तिममा ओभर कन्फिडेन्सै भएर होला, होइन ठिक छ, केही छैन, गडबडी छैन। मैले उहाँ प्रधानमन्त्रीसँग पनि 3 घन्टा 4 घन्टा बसेर यो त कुनै हालतमा फेर्न सक्दिनँ म भनेर अडान ल्याएको छु भनेर भन्नुभयो। अब त्यसमा चाहिँ अडान लिनुभएछ, तलतिर पुछरहरूमा चाहिँ अडान लिनुभएछ भन्ने बुझ्नु पर्यो होइन। उहाँले पनि चिप्लिनुभयो, उहाँको पनि त्यो भूमिकामा कमजोरी रह्यो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो खालको जे कमजोरी भयो, जे अपराध भयो, यस्तो खालको कमजोरी भोलिका दिनमा आउन नदिनको लागि हामीले ध्यान दिनुपर्छ। र अहिले साँच्चै भन्यो भने यहाँ प्रत्यक्ष रूपमा यहाँ उच्च पदस्थ कर्मचारी साथीहरू, हाम्रो नेपालको कर्मचारीहरूले हुन पाउने सीमाको सबभन्दा अन्तिम सीमाको व्यक्ति मुख्यसचिव आउनुभएको छ, मन्त्रालयको सचिवज्यूहरू आउनुभएको छ। हाम्रो मनभित्र चाहिँ पर्दाभित्र त यिनीहरूले खेल्या हुनुपर्छ भन्ने लागिरहेछ नि त, लागिरहेछ त। यो लागेको कुरालाई नै अन्त्य गर्नुपर्छ। पर्दाभित्र त हामीलाई लागिरहेछ मुख्यसचिव लागेका हुन्, सचिवहरू लागेका हुन्, यिनीहरूले नै यो कुलिङ पिरियडलाई गडबडी गराउनको लागि खोजेका हुन्, हुन नदिनलाई कोसिस गरेका थिए, प्रधानमन्त्रीलाई धम्की दिएका थिए, संयुक्त राजीनामा दिन्छौँ भनेर धम्की दिएका थिए। अनि अब यो हुने नै भयो। संसदभित्रको समिति एक मुष्ट एक ठाउँमा उभिए, सबै राजनीतिक दल एक ठाउँमा उभियो। अब केही गर्न सकिएन, अब तलबाट घुनपुत्लो लगाइदिनु पर्यो, प्वाल पारिदिनु पर्यो भनेर यिनै मान्छे लागे भनेर हामीले मनभित्र शङ्का बोकिरहने दिन आउने भयो नि त। त्यसैका लागि त्यो निवारण गर्न पनि एउटा छानबिन समिति, उच्च स्तरको छानबिन समिति बनाएर हामीले छानबिन गर्नुपर्छ र भविष्यमा यस्तो गलत काम कहिल्यै हुन नपाउने सिस्टम पनि बसाउनुपर्छ। मलाई लाग्छ यति गऱ्यौँ भने अब यो नैतिकताका कुराहरू हाम्रो माननीय राजेन्द्र राईजीले कसले कसले गर्नु, यो नैतिकता भन्ने कुरा चाहिँ यो अर्काले भनिदिने कुरा होइन, यो आफै जान्ने कुरा।